गाडी किन्नु परेन विभागले, त्यसमा प्रशस्तै पैसाहरू बाँच्यो। दोस्रो नम्बरमा डकुमेन्ट्सदेखि लिएर गएर सम्पूर्ण कागज पत्रहरू अपडेट गर्नु परेन। तेस्रोमा मेन्टेनेन्सको खर्च लागेन। चौथोमा कोही पनि ड्राइभर्सहरू हायर गर्नु परेन र आउने दिनमा यदि कोही ड्राइभर्सले राम्रो काम गरेन भने तुरन्तै त्यसलाई साट्न सकियो र टीएडीए देखि लिएर गएर विभिन्न भत्ताहरू दिनु परेन। र विशेष गरी आज गभर्मेन्ट सरकारी गाडीहरू बिदाको दिनतिर जताभावी कुदाएको हामीले देखिरहेका छौं। विभिन्न सरसामानहरू ओसार पोसार गरेको पनि हामीले देखिरहेका छौं र छुट्टीको दिन ती हायर गरेका गाडीहरू कुद्नु परेन। नमस्ते। विभिन्न समस्याहरू हामी दर्शाउने सँगसँगै अल सिक्किम भोइस अफ सफर्सको पक्षमा यति बुद्धिजीवी हाम्रा साथीभाइहरू पनि हुनुहुन्छ जसले सल्युसन तर्फको मार्गमा पनि हामीलाई सधैँ अगाडि बढ्नका लागि अनुरोध गर्नुहुन्छ। यसै सिलसिलामा आज हामीले एउटा प्रपोजल लिएर उपस्थित भएको छौं र यो प्रपोजल हाम्रो सिक्किम सरकारलाई हो र यदि सम्भव भयो भने यस प्रपोजललाई हजुरहरूले कुन दृष्टिकोणले हेर्नुहुन्छ, बुद्धिजीवी लगायत समस्तले कमेन्ट्सहरूका साथ अझ यसलाई कसरी इम्प्रुभमेन्ट अनि राम्रो बनाउन सकिन्छ त्यस बारेमा तपाईहरुले हेरविचार गरिदिनु होला। विशेष गरी आजको मितिमा एसएनटी विभागद्वारा सिटी रनर्स लगाए पश्चात विभिन्न विषयहरूमा चालकहरूको गुनासो दिन प्रतिदिन बढ्दै आइरहेको छ। यसै सिलसिलामा अल सिक्किम भोइस अफ सफर्सको तर्फबाट यो प्रपोजल जति पनि लग्जरियस गाडीहरू हुनु छ, जस्तो क्रिस्टा, इनोभा, स्कर्पियो एन अनि सर्ट बडी बलेरो जे नम्बरमा या फेरि जे या फेरि जेड नम्बरमा जति पनि हाम्रो लग्जरियस गाडीहरूमा गन्ती आइन्छ र त्यस्ता गाडीहरू आजको मितिमा सरकारले किनेर विभिन्न विभागहरूलाई इस्यु गरिएको छ। आउने दिनमा हामी विनम्र अनुरोध गर्दछौं, ती गाडीहरू, यी लग्जरी गाडीहरू हजुरहरूले हायर गरिदिनु होला। सबैभन्दा लग्जरी गाडी यदि कुनै पनि डिपार्टमेन्टलाई हामीले सेक्रेटरी साहबदेखि लिएर गएर विभिन्न पदमा बस्नेकालाई बस्ने उच्च अधिकारीहरूलाई दियौं भने हाम्रोमा राम्रो राम्रो गाडीहरू छ, एटलिस्ट 5 सालको एग्रिमेन्ट गरिदिनु होला। गाडी किन्नु परेन विभागले, त्यसमा प्रशस्तै पैसाहरू बाँच्यो। दोस्रो नम्बरमा डकुमेन्ट्सदेखि लिएर गएर सम्पूर्ण कागज पत्रहरू अपडेट गर्नु परेन। तेस्रोमा मेन्टेनेन्सको खर्च लागेन। चौथोमा कोही पनि ड्राइभर्सहरू हायर गर्नु परेन र आउने दिनमा यदि कोही ड्राइभर्सले राम्रो काम गरेन भने तुरन्तै त्यसलाई साट्न सकियो र टीएडीए देखि लिएर गएर विभिन्न भत्ताहरू दिनु परेन। र विशेष गरी आज गभर्मेन्ट सरकारी गाडीहरू बिदाको दिनतिर जताभावी कुदाएको हामीले देखिरहेका छौं। विभिन्न सरसामानहरू ओसार पोसार गरेको पनि हामीले देखिरहेका छौं र छुट्टीको दिन ती हायर गरेका गाडीहरू कुद्नु परेन। कुद्नु नपरेपछि विभागको त्यतिकै पनि पैसाहरू बाँच्यो र यसो गर्दाखेरि यता जति पनि अनइम्प्लोइड दाजुभाइ दिदीबहिनीहरू छन्, जेट अनि जे नम्बर लग्जरियस गाडी चलाउनेहरू, उहाँहरू पनि एउटा इम्प्लोइमेन्ट हुनुभयो, उहाँहरूलाई पनि कुनै समस्या परेन। त्यसो गर्दाखेरि सरकारले जुन आज सिटी रनरहरूदेखि लिएर गएर विभिन्न गाडीहरू हालेको छ, टुरिज्म रिलेटेड व्यवसायहरू विभागद्वारै होस्, हामीलाई केही पनि आपत्ति छैन र हाम्रो जेट नम्बर गाडीहरू, राम्रा राम्रा गाडीहरू डिपार्टमेन्टले लिए पश्चात जे नम्बर अनि टी नम्बरहरूले पनि प्रशस्तै मात्रामा भाडाहरू पाउने भए, किनभने हाम्रा गाडीहरू डिपार्टमेन्टका कर्मचारीहरूसँग तलमाथि गर्न सक्छ, त्यो समयमा अन्य गाडीहरू कुद्न पाए। त्यसो गर्दाखेरि अन्य गाडीहरूको पनि रोजीरोटीमा समस्या परेन। यहाँ जब पनि समस्याहरू आउँछ त्यो सिर्फ समस्याहरू सरकारको मात्र नभएर त्यो समस्याहरूको सहभागितामा पब्लिकले पनि त्यति नै सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो एउटा प्रपोजल स्वरूप अनुरोध हो। त्यसो गर्दाखेरि सायदै सरकारको पनि धेरै पैसा बाँच्छ होला र उहाँहरूले विभिन्न डकुमेन्ट्सहरूको विभिन्न कुराहरूको समस्या गाडी रिलेटेडमा कुनै पनि भोग्नु पर्दैन। र हामी ट्रान्सपोर्ट विभागलाई यो पनि अनुरोध गर्दछौं, आज जुन समस्या यहाँनिर आउँदैछ त्यो समस्यालाई समाधान गर्नका निम्ति जति पनि विभिन्न सरकारी या फेरि गैर सरकारी कम्पनीहरूमा पनि आज प्रशस्तै मात्रामा प्राइभेट गाडीहरू हायर गर्ने, आर्मीतिर हायर गरिएको अनि बाहिरबाट ल्याएका गाडीहरू हायर गरिरहेको छ। यस बारेमा पनि विभागले मध्यनजर राखेर हाम्रै गाडीहरू लगाइदियो भने त्यहाँनिर पनि समस्या समाधान हुन्छ। हामी दैनिक रूपमा समस्याहरू मात्र देखाउने नभएर समस्याको समाधान यसरी हुन्छ भनेर पनि हामीले प्रस्तुत गरिरहेका छौँ। अझ हजुरहरूकामा राम्रा राम्रा समस्याका समाधान हुने सुझाव सल्लाहहरू छन् भने पक्का कमेन्ट्स बक्समा या फेरि हजुरहरूले हामीलाई पर्सनल्ली फोन गरेर राखिदिनु होला। यस रिलेटेड हामी मेमोरेन्डम बनाएर पनि विभागसम्म बुझाउने हामीले निदो गरिसकेका छौँ। सिक्किमभरिकै चालक दाजुभाइ दिदीबहिनीहरू एक चौतारो, एक मालो, एक धागोमा आएर यस्ता राम्रा राम्रा सजेसनहरू दिने हामी विनम्र अनुरोध गर्दछौँ र यति राम्रो सुझाव सल्लाह दिने हाम्रा गुरुजी सहयोगीमाथि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ।